नेपाली सेना यसरी अगाडि बढिसकेको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ यो माहौल, दर्जनौँ दर्जन गाडीहरू जलिरहेका छन् रोडमा। प्रहरी खटिराख्नु भएको छ। यस्तो छ अवस्था, तपाईँहरू देख्न सक्नुहुन्छ गाडी जलिरहेका अवस्थामा छन्। पार प्रहरीको सुरक्षा पनि कडी कडाउ छ, देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ यहाँ गाडी जलिरहेका अवस्थामा यी गाडीहरू यस्तो दुर्गा प्रसाईको आन्दोलन अर्थात् राजा ल्याउने आन्दोलनले यसरी गाडी जलाइरहेको अवस्था सिर्जना भएको छ। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ रातो नम्बर प्लेट सरकारी गाडीहरू यसरी जलाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दर्जनौँ गाडीहरू जलिरहेको अवस्थामा छन्। यसरी राजा ल्याउँछु भन्दै यसरी गाडी आगजनी गरेर त्रसित माहौल छ। यो काठमाडौँको माहौल हो दर्शक, काठमाडौँमा यसरी त्रसित माहौल छ, गाडी जलिरहेका छन्। यहाँको माहौलहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यो माहौलहरू आन्दोलन सरकारी गाडीहरूलाई छानी छानी आगो लागेको भन्ने सुन्नमा आएको छ दर्शकबिन। अब के हुन्छ यहाँको माहौल, कस्तो छ माहौल, यहाँको माहौलहरू तपाईँलाई देखाउन गइरहेका छौँ। काठमाडौँको यो क्षेत्रमा गाडीहरू जलाउने क्रम जारी छ, दर्जनौँ गाडीहरू जलिरहेका छन् दर्शकबिन। प्रहरी पनि ठुलो मात्रामा तैनात भइरहेको छ। यो दृश्य हामी तपाईँलाई यहाँको ताजा दृश्य देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। नेपाल प्रहरी बाक्लो मात्रामा उपस्थित हुनुहुन्छ। गाडीहरू जलिरहेको अवस्थामा छन्। तपाईँहरू देख्न सक्नुहुन्छ कस्तो गाडीहरू कस्तो कुन कुन गाडीहरू जलिरहेका छन्, हामी त्यो पनि हामी तपाईँलाई जानकारी। यो गाडीहरू कस्तो सरकारी गाडी रहेछ कि यो प्राइभेटहरू? सरकारी गाडीहरू होइन, यो सबै जलिरहेको सरकारी गाडीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यो सरकारी सबै गाडीहरू, सरकारी गाडीहरू यो लेनमा भएका,
नै एउटा ट्याक्सी हो,
प्राइभेट पनि जल्यो सर कसैको व्यक्तिको?
प्राइभेट पनि जलाएको ट्याक्सी, अनि अर्को खै के के जलाएको त म गएको छैन हेर्नु।
ए यो त्रसित माहौल तपाईँहरू देख्न सक्नुहुन्छ।
यो दुइटा चाहिँ सरकारी गाडी हो।
माहौल निकै तातेको छ। राजा ल्याउने आन्दोलनको नाममा यसरी गाडीहरू जलिरहेका छन्। अब के हुन्छ, कसरी अगाडि बढ्छ? यसरी गाडीहरू यस्तो कोइला भएको छ, इन्जिनहरू पुरै जलेको अवस्थामा छ। कर्फ्यू लागिरहेको छ, कर्फ्यू लागिरहेको छ। यहाँ भागाभाग छ मान्छेहरूको, तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य हामी देखाइरहेका छौँ। यो कर्फ्यू लागे तापनि आम नेपालीहरू यसरी निस्किरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। भागाभागको अवस्था छ, त्रसित छन्। तपाईँहरू यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतातिर पनि गाडी जल्न लागेको भन्ने यो गाडी तोडफोड भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। रातो नम्बर प्लेटको गाडी बिच सडकमा तोडफोड भएको छ। यतातिर यो दृश्य, हजुर, यो गाडीको अवस्था हेर्न सक्नुहुन्छ दर्शकबिन। आन्दोलनकारीहरूले यो गाडी, रातो नम्बर प्लेटको गाडी यसरी तोडफोड गरेका छन्, फुटालेका छन्। यो दृश्य हामी देखाइरहेका छौँ।
कर्फ्यू लागिरहेको छ, गाडी तोडफोड भइरहेका छन्, सरकारी गाडीहरू छानी छानी यसरी भइरहेका छन्। हामी अगाडितिर बढ्ने क्रममा छौँ। यहाँ अर्को गाडी तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी उभेका छन्। हामी यहाँको दृश्य देखाइरहेका छौँ। अगाडितिर पनि गाडी जलिरहेका छन् दर्शकबिन, गाडी जलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। सरकारी गाडीहरू जलिरहेका छन्। यता पनि गाडी आग लागिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको दृश्य। दर्जनौँ गाडीहरू जलिरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। माथिबाट आदेश आइरहेको छ, दर्जनौँ गाडी जलिरहेको दृश्य हामी देखाइरहेका छौँ। नेपाल प्रहरी पनि बाक्लो मात्रामा तैनात हुनुभएको छ। हामी कहाँ जाउँ? बालकुमारीको चोकको दृश्य हो, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि गाडी जलिरहेको छ। यो दृश्य हामी देखाइरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बालकुमारीको क्षेत्र हो, यो निषेधित क्षेत्र हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ ठुलो मात्रामा सुरक्षा तैनाती गरिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो भाटभटेनीको अवस्था हेर्नुहोस्, कोटेश्वर भाटभटेनीको अवस्था दर्शकलाई, भाटभटेनीको अवस्था फुटाइएको छ। यहाँ भाटभटेनीबाट सामान पनि थुतिएको भन्ने सूचना आएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सुरक्षा कडी कडाउ छ, भाटभटेनीको अवस्था हो। प्रहरी बाक्लो मात्रामा उपस्थित हुनुहुन्छ। यो कोटेश्वर क्षेत्र अहिले कर्फ्यू लागिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब देशमा के हुँदैछ, केही समूह, राजावादी समूहले यसरी देशका संरचना भत्ताभुङ्ग पारेका छन्। प्रहरी पनि बाक्लो मात्रामा उपस्थित हुनुहुन्छ। यो हामी यो चाहिँ अहिलेको ताजा दृश्य देखाइरहेका छौँ दर्शक। भाटभटेनीको अवस्था पनि नाजुकपूर्ण छ। त्यसै गरी यो कोटेश्वर क्षेत्र चोकतिर हामी लागिरहेका छौँ, अहिले चोकतिर लागिरहेका छौँ दर्शकबिन। यो अहिलेको अवस्था हो। यहाँ देख्न सक्नुहुन्छ ढुङ्गाहरू, पुरै सडकभरि ढुङ्गाहरूको अवस्था सिर्जना भएको छ। यहाँ ठुलो मात्रामा सरकारी गाडीहरू जलाइएको र केही प्राइभेट गाडीहरू पनि जलाइएको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो कोटेश्वरको अवस्था हो, कडी कडाउ छ सुरक्षा। अब राजा के यसरी गाडी तोडफोड गर्दैमा राजा आउँछ त के हुन्छ? तपाईँहरू पनि कमेन्ट गर्नुहोला। यो कोटेश्वरको अहिलेको दृश्य हो यो दर्शकबिन। यहाँ कोटेश्वरमा केही मान्छेहरू सडकमा हिँडिरहेका छन्, शास्ति भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट हामी जडीबुटीतिर लागिरहेका छौँ। अब जडीबुटीको अवस्था के छ, तपाईँलाई जडीबुटीको अवस्था पनि देखाउनेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो जडीबुटीतिरको सडकमा पनि ढुङ्गाहरू निस्किएका छन्। यतातिर पनि कर्फ्यू लागिरहेको छ, मान्छेको चाप एकदमै कम छ। यहाँ राजावादी अराजकहरूले यसरी तोडफोड गरेका छन्, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यो दृश्यमा देखाइरहेका छौँ। यता तोडेर बाहिर भत्काइएको अवस्था छ। यहाँ सशस्त्र प्रहरी बल सुरक्षा तैनाथी बढाइएको छ। एकदमै कडी कडाउ अवस्थामा आन्दोलनकारीहरू फेरि पनि नारा जुलुस गरिरहेकै छन्। यतातिर नारा जुलुस भने फेरि पनि गरिएको छ। सशस्त्र प्रहरी आर्मी बल पनि तैनाथी, कर्फ्यू लागिसकेपछि आर्मी परिचालन।
आर्मी नै निस्किएको छ सडकमा दर्शकबिन। अब गोली चल्न सक्ने अवस्था सिर्जना भएको छ। त्यो साइडमा तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी हातमा बन्दुकसहित नेपाल आर्मी पनि परिचालित भएको छ दर्शकबिन। कर्फ्यू लागेको छ। यो हामी यहाँको ताजा दृश्य देखाइरहेका छौँ। सुरक्षा कडी कडाउ भएको अवस्था छ। यसरी कर्फ्यू लागिसकेपछि सुरक्षा कडी कडाउ गरेको छ। यो चोकको दृश्य देखाइरहेका छौँ। जडीबुटी चोकको दृश्य हो दर्शकबिन, यो जडीबुटी चोकको दृश्य हो। यो दृश्य हामी देखाइरहेका छौँ। हतियार सहित नेपाल आर्मी सुरक्षाको लागि तैनाथी बढाएको छ। हामी यो दृश्य यहाँबाट देखाइरहेका छौँ दर्शकबिन। आन्दोलनकारीहरू पनि तैनाथी छ। एकदमै सुरक्षा कडी कडाउ अवस्थामा छ दर्शकबिन। अब यदि आन्दोलनकारीहरू यसरी उग्र हुन थाल्यो भने गोली चल्न सक्ने अवस्था पनि छ। तपाईँहरू देख्न सक्नुहुन्छ केही आन्दोलनकारीहरू यसरी नारा जुलुस गरिराख्नु भएको छ। फेरि पनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ केही यसरी अराजक तपाईँहरू देख्न सक्नुहुन्छ। सुरक्षा कडी कडाउ भएको छन्। नेपाल आर्मी परिचालन भइसकेपछि आन्दोलनकारी भने केही थोरै मात्रामा छन्। तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल आर्मी कडा एक्सनको साथ, कडा सुरक्षाको साथ तैनाथी भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल आर्मी परिचालन भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल आर्मी परिचालन भइसकेपछिको दृश्य हो यो। हामी यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँबाट जोडिरहेका छौँ। नेपाल आर्मी नै सडकमा तैनाथी भएको छ। नेपाल आर्मी परिचालित अवस्थामा छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो कर्फ्यू लागेको क्षेत्र हो दर्शकबिन। यदि आन्दोलनकारीले संयमता अपनाएन भने दुर्घटना घट्न सक्ने यो दृश्य हामी देखाइरहेका छौँ। नेपाल आर्मी सडकमा निस्किनु भनेको दुर्भाग्य हो दर्शकबिन। अब के हुन्छ यहाँको दृश्य? नेपाल आर्मीले सम्झाइराख्नु भएको छ। नेपाल आर्मीका तपाईँहरू देख्न सक्नुहुन्छ। नेपाल आर्मी अगाडि बढिरहेको अवस्था छ।
तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल आर्मी अगाडि बढ्ने तर्खरमा छ। यहाँ सुरक्षा लिइरहेको अवस्था छ। यो क्षेत्र निषेधित क्षेत्र घोषणा भइसकेपछि, कर्फ्यू लागिसकेपछि यहाँ नेपाली सेनाले भिडलाई सम्हाल्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ नेपाली सेनाले माहौललाई कन्ट्रोलमा, नियन्त्रणमा लिन ठुलो प्रयास गरिरहेको छ नेपाली सेनाले। हामी यो दृश्य देखाइरहेका छौँ। नेपाली सेना सुरक्षा तैनाथीका साथ अगाडि बढेको छ। यसरी नेपाली सेना तैनाथी, यसरी नेपाली सेना अगाडि बढेर सुरक्षा तैनाथी गरिरहेको छ। यसरी यहाँ पनि तपाईँहरू देख्न सक्नुहुन्छ घर जलेको अवस्था छ। नेपाली सेना एकदमै अगाडितिर नेपाल प्रहरी अगाडि लागेको छ। नेपाल प्रहरी अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल प्रहरी अगाडि बढिसकेको छ। दर्जनौँ गाडी जलिसकेपछिको अवस्था हो। तपाईँहरू देख्न सक्नुहुन्छ। अब तपाईँहरू देख्न सक्नुहुन्छ दर्जनौँ गाडी।
त्यो दमकल चाहिँ छिराउनु त्यो आगो बल्नु
घर जल्यो, घर जल्यो, घर जल्यो सर, यता घर जलिरहेको छ, घर जलिरहेको। ल नेपाल प्रहरी तपाईँहरू देख्न सक्नुहुन्छ।
हामीले रोके होइन, हाम्रो सेना भिड्ने हिसाबले आएर हुन्छ त,
तपाईँहरू देख्न सक्नुहुन्छ।
प्रत्येक टन्टामा हाम्रो पैसा छ, बुझ्नुहोस् है। तपाईँहरूको प्रत्येक टन्टामा पैसा छ हाम्रो।
छ छ छ, एकदम विचार गरेर हात गरौँ है सबैलाई।
तपाईँहरू यो दृश्य देखाइरहेका छौँ। नेपाल प्रहरी अगाडि बढिसकेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल अगाडि बढिसकेको छ। घर आगजनी भएको भन्ने सूचना आएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ